कागजात किर्ते गरेर विदेशी नियोगलाई पठाइयो भने त्यो केवल प्रशासनिक कमजोरी हो कि गम्भीर फौजदारी अपराध? तारकेश्वर नगरपालिकाबाट अमेरिकी दूतावासमा पठाइएको एउटा पत्र र सम्बन्धै नभएका व्यक्तिको नाममा बनेको कर्मचारी परिचय पत्रले अहिले यस्तै गम्भीर प्रश्न खडा गरेको छ। टिभी अन्नपूर्णको खोजमा प्राप्त कागजातले अमेरिकी भिसा प्रक्रियामा नगरपालिकाको आधिकारिक हैसियत प्रयोग भएको देखाउँछ, तर नगरपालिकाका जिम्मेवार अधिकारीहरू भने यस्तो पत्रबारे आफूलाई कुनै जानकारी नभएको बताइरहेका छन्। पत्रमा मेयर कृष्णहरि महर्जनको हस्ताक्षर छ। त्यही पत्रमा मेयरसहित चारजनाको नाम उल्लेख छ। तीमध्ये एक हुन् सुशील फुयाल, जसलाई पत्रमा तारकेश्वर नगरपालिकाको कर्मचारी भनेर चिनाइएको छ। तर टिभी अन्नपूर्णसँगको कुराकानीमा सुशील फुयाल स्वयंले आफू तारकेश्वर नगरपालिकाको कर्मचारी नभएको र वडा कार्यालय नजिक लेखापढीका काम गर्ने बाहेक अरू सम्बन्ध नभएको स्वीकार गरेका छन्।
हजुर सुशील फुयाल सर होइन?
हजुर हो।
हजुर तारकेश्वर नगरपालिकाको कर्मचारी हो?
हजुर होइन।
पहिलाको कर्मचारी हो सर हजुर?
हजुर।
पहिलाको कर्मचारी हो?
वडा कार्यालयमा त्यो मेरो पहिला लेखापढी पसल थियो।
हजुर।
अनि त्यो भएर चाहिँ तपाईँको त्यसरी कुरा आयो कि।
कति नम्बर वडामा थियो नि सर?
मेरो 2 नम्बरमा थियो सर।
नगरपालिकासँग हजुरको केही पनि सम्बन्ध छैन सर?
छैन।
पहिलाको कर्मचारी होइन र हजुर?
होइन।
यति मात्रै होइन, दूतावासमा पठाइएको इमेलसँगै चारैजनाको कर्मचारी परिचय पत्र पनि संलग्न छ, जसमध्ये सुशील फुयालका नाममा बनेको परिचय पत्रमा नगरपालिकाको छाप र तत्कालीन प्रमुख प्रशासकीय अधिकृत दिनेश राज पन्तको हस्ताक्षर देखिन्छ। तर दिनेश राज पन्तले भने सुशील फुयाल नगरपालिकाको कर्मचारी नभएको र आफूले यस्तो परिचय पत्र कहिले जारी नगरेको स्पष्ट पारेका छन्।
तारकेश्वर नगरपालिकामा हजुरले काम गर्दाखेरि एकजना सुशील फुयाल भन्ने कर्मचारी हुनुहुन्थ्यो सर?
सुशील फुयाल खै याद भएन सर, भन्नु त।
याद भएन है सर।
त्यो सुशील फुयाल भन्ने त्यस्तो कर्मचारी भएको मलाई आइडिया छैन सर।
सुशील फुयाल भन्ने कर्मचारीलाई आइडीमा हस्ताक्षर गरिदिनु भएको भन्ने दाबी छ कि त्यही
छैन होला सर, त्यस्तो काम के गरेको छैन त्यस्तो।
सर स्योर हुनुहुन्छ होइन त्यसमा?
मैले के कागजमा सही गरेको छु?
हजुरले उसको आइडी कार्डमा गरेको देखियो सर।
आइडी कार्ड त्यस्तो गरेको छैन।
ए हजुर, एउटा कुरामा स्योर हुनुहुन्छ, सुशील फुयाल भन्ने नगरपालिकामा कर्मचारी थिएनन्?
छैन।
त्यसो त अहिलेका प्रमुख प्रशासकीय अधिकृत धर्मराज लम्साल पनि फुयाल र अमेरिकी दूतावासमा पठाइएको उक्त पत्रबारे कुनै जानकारी नभएको बताउँछन्।
सरहरूको कार्यालयमा एकजना सुशील फुयाल भन्ने कर्मचारी हुनुहुन्छ सर?
थाहा भएन सर, मलाई केही थाहा छैन विषयमा।
टिभी अन्नपूर्णले मेयर कृष्णहरि महर्जनसँग सरकारी कागजात किर्ते गरेर अमेरिका पठाउने प्रयास गर्नुभएको हो भनेर प्रश्न गरेको थियो। तर मेयर महर्जनले यस्तो प्रश्न गर्ने पत्रकार नै पत्रकार नभएको भन्दै कुनै पनि जवाफ नदिने भन्दै फोन काटे।
मेयर सरलाई मैले के सोधेँ भने, हेलो।
हजुर, सुनिरहेको छु, भन्नु।
एकजना सुशील फुयाल भन्ने तारकेश्वर नगरपालिका कर्मचारी यहाँले चिन्नुहुन्छ मेयर सर?
तपाईँ पत्रकारका नाममा एकदम गलत मान्छे रहेछ।
हजुर।
तपाईँ यस्तो गलत मान्छे रहेछ कि तपाईँले असली पत्रकार गर्नै जान्नु। चुनाव जिताउनुका कारण त मैले अहिले बदनाम गराउने कुरामा तपाईँको ट्राई गर्नु होला।
तपाईँले जवाफ नदिने हो?
यहीबाट गम्भीर प्रश्न उठ्छ, यदि नगरपालिकामा कार्यरत नै नभएका व्यक्तिलाई कर्मचारी देखाएर परिचय पत्र बनाइयो र त्यही परिचय पत्रका आधारमा नेपाल सरकारको आधिकारिक इमेल प्रणाली प्रयोग गरेर अमेरिकी दूतावासमा भिसा सहजीकरणका लागि पत्रचार गरियो भने त्यसको कानुनी हैसियत के हुन्छ? कानुन व्यवसायी स्वागत नेपालका अनुसार यो घटनामा मुलुकी अपराध संहिता 2074 को दफा 276 र 277 अन्तर्गत कृत्य सम्बन्धी फौजदारी कसुर आकर्षित हुन्छ। यदि सार्वजनिक पदको दुरुपयोग भएको पुष्टि भयो भने भ्रष्टाचार सम्बन्धी अनुसन्धान पनि हुन सक्छ। यदि यसरी नै यसअघि वा यसपछि पनि दूतावासहरूमा असम्बन्धित व्यक्तिका निम्ति भिसा सहजीकरणको पत्र गएको भेटिए यो मानव तस्करीसँग जोडिने विषय पनि हुन सक्ने उनको भनाइ छ।
नगरपालिकाको मेयर साहबले अमेरिका जाने प्रयोजनका लागि एउटा नगरपालिकासँग असम्बन्धित मान्छेलाई परिचय पत्र बनाइदिएर अमेरिकी दूतावासमा उहाँले चाहिँ पत्र लेखिदिनु भएको रहेछ नगरपालिकाबाट। जो व्यक्तिलाई चाहिँ उ गर्नु भएको छ उहाँले पनि मेरो नगरपालिकासँग कुनै सम्बन्ध छैन भन्नुभएको छ। अनि जसको चाहिँ सिग्नेचर गरेको छ त्यो कार्डहरूमा, त्यो प्रमुख कार्यकारी सिग्नेचर गरेको मान्छेले यो मैले गरेकै होइन, यो कृत्य गरे, यो मेयरले गरे बानी गरे, त्यो भाइले गरे बानी गरे, तर मैले यो कार्ड बनाइदिएकै छैन र त्यो मान्छेलाई चिन्दिनँ पनि भन्छ।
हजुर,
हामीले हिजो मात्रै भेट्यौँ। यो खास कस्तो प्रकृतिको घटना हो दाइ? कानुनमा त यसलाई के भनिन्छ?
जसको सही अनि त्यहाँ नगरपालिकाको छाप पनि छ।
नगरपालिकाको छाप पनि छ।
सरकारी हाम्रो मुलुकी अपराध संहिता भन्ने हेर्नुभयो भने त्यसमा लिखत सम्बन्धी कसुर भन्ने एउटा परिच्छेद छ। त्यसमा सरकारी छाप दस्तखत कृत्य भन्ने छ, गरेमा यस्तो सजाय हुने भन्ने त्यो अनलाइनमा भेटिहालिन्छ। अब सरकारी छाप दस्तखत कृत्य गरेको मुद्दा हुन्छ, सरकारवादी मुद्दा हुन्छ। अब अर्को चाहिँ के छ भने जसको त्यो जुन डेजिग्नेटेड अफिसरको सही अनि छाप छ नि, हो त्यसले चुप लागेर बस्छ भने उसैले यो गराएको भन्ने मान्नुपर्छ। उसले जानकारीमा आइसकेपछि कम्प्लेन गर्दैन भने उसैले गराएको, अरूले पत्ता लगाएपछि पनि चुप लागेर बस्यो भन्ने भयो। होइन, जानकारीमा आइसकेपछि उसले आफूले कम्प्लेन गर्नु पर्यो कि त्यो अधिकारी जुन पोस्टको मान्छे हो उसले मेरो छाप दस्तखत कृत्य गरेर गरे भन्ने उसले जानकारी दिएर आरम्भ जानकारी दिएर अनि अगाडि बढाउनु पर्यो मुद्दा। अब हामी सञ्चार कर्मीले त उसले मुद्दा हालेन भने पनि लेख्ने नै हो, समाचार बनाउने नै हो, होइन? म मिडिया लको पनि विद्यार्थी, मिडिया कर्मी पनि लामो समय रहेकोले त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि सञ्चार माध्यमले थाहा पाएपछि चुप लाएर बस्नुभन्दा यस्तो यस्तो छ,
हजुर, ह्युमन ट्राफिकिङसँग जोडिने विषय हो कि होइन नि?
ट्राफिकिङसँग पनि जोडिन्छ।
कानुन त नगरपालिकाले परराष्ट्र मन्त्रालयको कन्सर्न बिना कुनै पनि कूटनीतिक नियोगमा यसरी सिधै पत्राचार गर्न मिल्दैन। त्यसमाथि नगरपालिकासँग सम्बन्धै नभएका व्यक्तिलाई सरकारी कागजात दुरुपयोग गरी विदेशी नियोगलाई झुक्क्याउन खोज्नु लिखत कृत्यसँगै मानव तस्करीसँग जोडिएको गम्भीर फौजदारी अपराध हुने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउँछन्। यसले नेपालको र सम्बन्धित संस्थाको अन्तर्राष्ट्रिय प्रतिष्ठामै गम्भीर असर पुर्याउने भएकाले यसको अनुसन्धान गरी दोषी उप कारबाही हुनुपर्ने त्रिपाठीको तर्क छ।
एउटा कुरा त के हो भने यो त गम्भीर मामिला हो, किनभने त्यो व्यक्ति कर्मचारी नै होइन, भिसा पाउनु नपाउनु अर्को कुरा हो, तर यसले त नेपालको त एउटा अन्तर्राष्ट्रिय प्रतिष्ठा नै र एउटा संस्थाको प्रतिष्ठा नै, नगरपालिकाको प्रतिष्ठा नै एउटा खतरामा पर्यो र एउटा गम्भीर कृत्य काम भयो नि त।
हजुर
ती चाहिँ कर्मचारी होइन, त्यो गम्भीर मामिला हो। यदि त्यो बनाएको हो भने यसरी कर्मचारी हुँदै नभएको व्यक्तिलाई कर्मचारी भनेर अमेरिका लान खोजिएको हो भने हो, यो पक्कै पनि मानव तस्करीको विषय हो, गम्भीर मामिला हो, यो गैर कानुनी काम हो, होइन?
हजुर हजुर हजुर
कर्मचारी नभएको व्यक्तिलाई कर्मचारी भनेर भिसाको लागि आवेदन गर्नु यो चाहिँ यो मिल्दैन। अब सरकारी कृत्य सम्बन्धी मुद्दा पनि आकर्षित हुन्छ, मानव तस्करीको कुरा पनि आकर्षित हुन्छ।
हजुर।
अब राज्यले, अब यो त फौजदारी मामिला हो, राज्यले आफैले पनि यो कुरालाई नोटिसमा दिएर गर्न सक्छ, होइन? मिडिया यसलाई चाहिँ त्यसैले आधार बनाएर थप अनुसन्धानको प्रक्रिया अगाडि बढाउन सक्छ।
तर ठिक यति बेला राज्यको अनुसन्धान गर्ने निकायलाई हाम्रो प्रश्न यो मात्रै छ, नगरपालिकालाई नै जानकारी नभएको भनिएको पत्रमा मेयरको हस्ताक्षर कसरी पुग्यो? नगरपालिकाको कर्मचारी नभएका व्यक्तिको नाममा सरकारी परिचय पत्र कसले बनायो र विदेशी नियोगलाई झुक्क्याउन पठाइएको यस्तो आधिकारिक पत्रको जिम्मेवारी अब कसले लिन्छ? घटनाको सत्यता र जिम्मेवारी अब सम्बन्धित अनुसन्धान निकायले स्थापित गर्नुपर्ने विषय हो।
कहाँ छ सरकार, कहाँ छ सरकार,